हाम्रा नेताहरूमा केही कुरा पनि लुकाउने, जनतालाई जानकारी नदिने, लिखित रूपमा कुनै कुराहरू पनि नगर्ने, भित्रभित्र गर्ने, आफूलाई अप्ठ्यारो पर्दा त्यो कुरा एक्सपोज गर्ने। केपी ओली र प्रचण्डको बिचमा 2.5 वर्षको समझदारी भएको थियो भन्ने कहिले पनि उल्लेख भएन। जब उहाँहरूको बिचमा कटुता आयो त्यो लिखित आयो नि त बाहिर।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थारुक। आजको यो संवाद चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ पूर्व मन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका नेता तथा सांसद शेरबहादुर कुँवरसँग आज हामी विशेष संवाद गर्दैछौँ। खास गरी सदनमा यतिखेर सत्ता पक्ष र प्रतिपक्षको बीचमा अझै सहमति हुन सकिरहेको अवस्था छैन। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले खास गरी सरकारको उपप्रधान तथा गृहमन्त्री सहकारी प्रकरणलाई लिएर उसले लगातार संसदीय छानबिन समितिको माग उठाइरहेको छ र उसले दिएको अल्टिमेटम समेत उसले चाहिँ सकिएको घोषणा गरेको छ र आगामी बैठकहरू भने अब सकसपूर्ण देखिनेछ। अर्थात् त्यति सहज रूपमा चाहिँ अब सदनको काम क्रिया कति सहज रूपमा उसले चल्न दिन्छ या दिँदैन, अब त्यो हेर्न पर्ने अवस्था छ। खास गरी सत्ता पक्ष यो ढिपी या एक किसिमको बलपूर्वक या इग्नोर गर्ने तरिकाले किन हिँडिरहेको अवस्था छ? प्रमुख प्रतिपक्षले उठाएको यो जेन्युन मुद्दा कति राजनीतिक छ, कति यथार्थपरक छ या कति जेन्युन छ, या यो सत्ताको फेरबदलका निम्ति गरिएको एउटा नयाँ दाउपेच या एउटा चक्रव्यूह हो? आज विशेषतः नेपाली कङ्ग्रेस जुन गठबन्धनमा थियो त्यो गठबन्धन ब्रेक भएर नयाँ परिस्थिति पुग्नु र जसको संसदको अङ्कगणितलाई हेर्दा निर्णायक मानिएको राष्ट्रिय स्वतन्त्र पार्टीकै कारणले पुनः एकपटक वामपन्थीहरू नयाँ ध्रुवमा पुगिरहँदा हिजो मात्रै समाजवादी मोर्चाको अन्तर्क्रिया कार्यक्रम भयो। के नेपालमा अब वामपन्थीहरूको ध्रुवीकरण या समाजवादी पार्टीको परिकल्पना कति सम्भव छ, या यो व्यवहार त होइन बोलीमा मात्रै रहने र जसले एक किसिमको भोटर्सहरूलाई या आफ्ना कार्यकर्ताहरूलाई क्षणिक सान्त्वनाका निम्ति मात्रै बोलिएको हो? एमाले सँगको सहकार्य या एकीकरण एकीकृत समाजवादी पार्टी खास गरी माधव नेपाल र ओलीको बीचको फेरि नयाँ परिस्थिति बन्न सक्ने सम्भावना छ या छैन? र विभिन्न प्रदेशमा यतिखेर खिचातानी सकस देखिन्छ, विशेष गरी कर्णाली प्रदेशमा चाहिँ माओवादीको त्यहाँ विश्वासको मत लिनुपर्ने अवस्था या संसदमा सम्बोधन गरेर राजीनामा दिनुपर्ने, गण्डकीमा सरकार बन्न अझै अङ्कगणितका केही खेलामेलाहरू बाँकी छन् त सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्ति पार्टीको त लडाकु देखि नै रहनु भएको छ। त यी समग्र विषयवस्तु र खास गरी बझाङ लगायतका कैयन क्षेत्रमा उपनिर्वाचनहरू भइरहँदा यो परिस्थितिमा सत्ता गठबन्धनले के गर्ला र यसको भविष्य के हुन सक्छ र यो अहिलेको सत्ता गठबन्धनले जनतामा खास गरी यसले डेलिभरी दिने सवालमा कति काम गर्न सक्यो या सक्छ होला, आज यिनै विषयमा कुराकानी गर्नेछौँ। म पूर्व मन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका सांसद शेरबहादुर कुँवरजीलाई welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
अब कुरा गरौँ सर, यो सत्ता फेरबदल भयो, तपाईँ त कोट्युममै हुनुहुन्थ्यो, महायज्ञ लगाइरहनु भएको थियो अछाममा, जानकार हुनुहुन्थ्यो कि हुनुहुन्थेन सर यो गठबन्धन फेरबदल भइरहँदा जसरी यो आश्चर्यचकित गर्ने गरेर एउटा ड्रामेटिकल्ली भनौँ एउटा नाटकीय ढङ्गबाट जसरी चेन्ज भयो, यसलाई कसरी हेर्नुभयो? तपाईँ त्यो बेला काठमाडौँ किन आउनु भएन या तपाईँसँग छलफल गरियो या गरिएन? यो निर्णय गर्नु बाध्यता थियो कि एउटा परिस्थिति हो होइन गरेर चाहिँ वामपन्थीहरूको ध्रुवीकरण आवश्यकता हो भनेर जसरी आज भनिरहनु भएको छ, यो ठिकै लाग्यो के हो लाग्छ? तपाईँ त हुनुहुन्थेन, तथापि त्यो घटनाक्रमलाई कसरी हेर्नुभयो अलिकति जान्न चाहेको विषय मात्रै प्लिज।
म त त्यति बेला झन्डै झन्डै एक महिनादेखि अछाममै थिएँ। अछामको वैद्यनाथमा कोटीहोमको हामीले आयोजना गरेका थियौँ, त्यसको नेतृत्व पनि मलाई दिएको थियो र त्यसैमा म सहभागी भएको थिएँ। अरू कुरा सबै बिर्सेर म त्यसैमा केन्द्रित थिएँ र 81 सत्ता नयाँ समीकरणको कुरा आयो। अब एउटा राजनीतिक प्राणी, एउटा राजनीतिक कार्यकर्ताले यसरी यति चाँडै परिवर्तन होला भन्ने कुरा विश्वास गर्दैन, त्यसमध्येमा म पनि हुँ। किनकि सत्ता समीकरण हुनुपर्ने, नयाँ सत्ता समीकरण हुनुपर्ने अवस्था मैले देखिएको थिइनँ। सत्तासीन पार्टीहरूको बिचमा, गठबन्धनका दलहरूको बिचमा त्यस्तो उतार चढाव आएको सामान्य कुरा त हुन्छ नै, एकलौटी सरकार चलाए जस्तो हुँदैन, एउटा पार्टीको बहुमतको सरकार चले जस्तो हुँदैन।
गठबन्धनमा नयाँ नयाँ कुराहरू आइरहन्छन्, त्यसमा पनि अनेक अनेक खालका विकृति विसङ्गतिले गाँजेको हाम्रो जस्तो देश, विक्षिप्त मानसिकताका नेताहरू भएको ठाउँमा खाक्क खुक्क हुन्छ नै, होइन? अनेक अनेक स्वार्थ के अरे हरू एक ठाउँमा उभिएको बेला ती स्वार्थ बाजिँदाखेरि हुन्छन् नै। तर अब यति चाँडै यसरी परिवर्तन होला भन्ने थिएन। अब राजनीति हो, कहिलेकाहीँ एउटै शब्दमा भन्छन् नि, राजनीति सोझो बाटोबाट हिँड्दैन, राजनीतिका अनेक मोड हुन्छन्, त्यो मोडको प्रयोग भयो होला। अब गठबन्धन परिवर्तन भइसकेपछि त विश्वास त गर्नु पऱ्यो नि समीकरण।
यसको बाछिटाहरू अहिले प्रदेशमा पनि पर्न थालेको छ, त्यति सहज देखिँदैन। अब यो गठबन्धन परिवर्तनले के साँच्चीकै यो आशा या एउटा ऊर्जा थप्यो कि नेपालका वामपन्थीहरू खास गरी 74ताको समय र अहिलेको परिस्थिति फेरि एउटा नयाँ मोडमा पुग्यौँ हामी र अब यहाँबाट चाहिँ नेपालका कम्युनिस्टहरू ध्रुवीकरण हुने, वामपन्थीहरू एकताबद्ध हुने भन्ने जुन भाष्य बनाइएको छ, यो लाग्छ कि सर यो एउटा खपतका निम्ति बोलिएको मात्रै लाग्छ तपाईँलाई मान्यज्यू?
15 महिनामा 3 चोटि विश्वास दिनुपर्ने अवस्था भनेको नै अस्थिरताको एउटा कारक हो, अस्थिरताको एउटा कडी हो। कुनै पनि देशमा एउटा प्रधानमन्त्रीले जब 3 चोटि विश्वासको मत लिन्छ भने त्यो देशका नेताहरूप्रति, ती देशका पार्टीहरूप्रति जनताको विश्वास कति रह्यो होला, जनताको विश्वास कति थाम्न सकिन्छ होला, यो एउटा आकलन गर्ने विषय हो जुनसुकै व्यक्तिले पनि। जहाँसम्म वामपन्थताको कुरा छ, अब वामपन्थीहरू एक ठाउँमा उभिनु पर्छ भन्ने शब्द त मिठो हो, होइन? तर जति शब्द मिठो छ, पार्टीका नेताहरू, वामपन्थी दलका नेतृत्व लिएका व्यक्तित्वहरू, उहाँको शैली, उहाँका चिन्तन, उहाँका चरित्र जुन ढङ्गले प्रस्तुत भइरहेका छन्, त्यो 47 सालका वामपन्थी होइनन्, 51 सालका वामपन्थीका नेताहरू होइनन्। धेरै कर्णालीमा पानी बगिसक्यो, धेरै परिवर्तन भइसके, अनेक खालका विकृति र विसङ्गतिले राजनीतिक दलका नेताहरूलाई गाँजेको छ। त्यसमा वामपन्थी नेताहरू पनि उम्किएका छैनन्। वामपन्थी नेताहरू त्यसमा आफू म शुद्ध छु भन्ने ढङ्गले भन्न सक्ने अवस्था छैन। त त्यस कारणले अब चाहिएको बेला वामपन्थी भन्ने, जब आफूलाई लागेको छ त्यति बेला दुई तिहाईको सरकार पनि सिद्ध्याइदिने जुन प्रवृत्ति छ, यो प्रवृत्ति साँच्चीकै साँचिएको हो भने त एउटा शुभकामना, शुभ सन्देश नै हो। होइन खालि स्वार्थ सिद्धको लागि, खालि कुर्सीको खेलको लागि गरिएका नाटक हुन् र नाटकको एउटा विषय त्यो बनाइएको हो भने अझ योभन्दा बढी दुर्भाग्य के हुँदैन।
के कारणले चाहिँ फुट्यो लाग्छ यो गठबन्धन कङ्ग्रेससँग? जुन तपाईँहरू चुनावी एलायन्स थियो, त्यो एलायन्स बिचमा भत्क्यो पनि फेरि रिएलायन्स गरेर फेरि त्यसलाई चाहिँ जोइन गर्नुभयो, करिब 12-13 महिना 14 महिना जोड्नुभयो, फेरि ब्रेक भयो, अब नयाँ परिस्थिति पुगेको छ। के कारणले चाहिँ कङ्ग्रेससँग गठबन्धन ठिक रहेनछ लाग्यो कि नेपालमा अब डेमोक्रेटिक र लेफ्टिस्टहरूको बिचको सहकार्य चाहिँ सम्भव भएन? यसले एउटा मनमुटाव या एक किसिमको तिक्तता त ल्यायो, तथापि यो भोलिको दिनमा हुन्छ हुँदैन अब यो भविष्यले देखाउला मान्यज्यू, किनभने नेपालको राजनीतिमा वामपन्थी र डेमोक्रेटिकहरूको बिचमा बेला बखतमा मोर्चाबन्दी हुने सहकार्य भएको त इतिहास छ हामीसँग। त यसपटक कङ्ग्रेससँग गठबन्धन ब्रेक गरेर एमालेसँगको जुन गठबन्धन बन्यो, यसका पछाडिको मकसद के देख्नुभयो तपाईँले?
अधैर्यता, अस्थिरता चिन्तनमा आएको। अब दलीय भागभण्डामा कहिलेकाहीँ सानातिना कुराहरू उठ्छन्, आफ्ना विमतिका कुराहरू पनि उठ्छन्, पक्षधरताका कुरा पनि उठ्छन्। अब त्यति बेला गठबन्धन टुटाउनै पर्ने, समीकरण फेर्नै पर्ने अवस्था चाहिँ नरहनु पर्ने हो मेरो भनाइ, एउटा परिपक्व राजनीति गर्नेहरूका लागि।
ए त्यो समय थिएन फोड्नु पर्ने या टुटाएर आउनुपर्ने।
अब थिएन, आवश्यक थिएन। प्रचण्डजी देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, हुन त त्यसै समीकरणको म पनि एउटा सदस्य हुँ। उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँलाई त अर्को पुससम्म त सुविधाजनक थिएन त, त्यसलाई त कसले काउन्टर दिएको थिएन, प्रधानमन्त्रीबाट हट पनि भनेको थिएन, राजीनामा पनि मागेको थिएन। अब तपाईँले मार्ग प्रशस्त गर्नुहोस् म हुन्छु भन्ने पनि कसैले भनेको थिएन, किनकि उहाँलाई 2 वर्ष दिएको थियो। त्यो 2 वर्ष उहाँको रनिङ थियो। शेरबहादुर देउवा चाहिँ यसमा इमान्दार हुनुहुन्थ्यो, किनकि मैले नजिकबाट निहाल्दाखेरि जति मैले बुझेँ गठबन्धनको अभ्यासमा शेरबहादुर देउवा भनेको एकदम विश्वासयोग्य मान्छे र उहाँ इमान्दार मान्छे पनि हो गठबन्धनको सवालमा। अरू कुरामा के छन् त्यो तपसिलको विषय हो। तर उहाँहरूको बिचमा मलाई लाग्छ, मलाई लागेको शङ्का पछि प्रधानमन्त्रीज्यूले पनि जो संसदमा अभिव्यक्त गर्नुभयो, अर्थमन्त्री प्रकाश महत हुनुहुन्थ्यो। वास्तवमा अर्थमन्त्री भनेको मान्छे रेजिट नै हो, प्रकाश शरण महतजी भनेको जनताको पक्षमा काम गर्ने, जनताका कुराहरू सुन्ने, साथीभाइका कुराहरू सुन्ने, जनबोलीलाई सम्बोधन गर्ने खालको मान्छे नै होइन।
होइन।
मलाई पनि त्यो फिलिङ छ, होइन, मैले पनि त्यो फिलिङहरू भोगेकै छु। मेरो जिल्लामा बुढीगङ्गाको हाइड्रो पावर छ, त्यो 2067-68बाट हामीले सुरुवात गरेका थियौँ। त्यति बेला म संविधान सभामा थिएँ। त्यति बेला पनि मैले एउटा चिठी लेखिदिनुहोस् न कुवेतलाई भन्दाखेरि उहाँले मान्नु भएन। दसौँचोटि भने मान्नु भएन। त्यति बेला उहाँ जलस्रोत मन्त्री नै हुनुहुन्थ्यो। पछि उहाँ हट्नुभयो, गोकर्ण विष्टजी आउनुभयो, उहाँले 4 दिनमा चिठी दिनुभयो, हामीले त्यो प्रोजेक्ट ल्यायौँ त्रिदेशीय सम्झौताबाट। अस्ति भर्खरै अहिले टेन्डर भएको छ, टेन्डर सिद्धियो पनि, टेन्डर परि पनि सकेको छ ठेकेदारलाई। ठेकेदारले सम्झौता गर्न खोज्दाखेरि 156 करोड त्यसको गत यो चालु आर्थिक वर्षमा बजेट छुट्याइएको छ, झन्डै 10-11 अरबको बजेट हो त्यो। र हामीले के भन्यौँ भन्दाखेरि यो 2 वर्षमा पैसा एक पनि नछुटाउनुहोस्, तर एउटा बजेटको सुनिश्चितताको लागि हामीलाई एउटा चिठी दिनुहोस् भन्दाखेरि पनि उहाँले मान्नुभयो, जसको कारण 10-11 अरबको प्रोजेक्टको भविष्य अन्यलमा छ।
भने गठबन्धन ब्रेकको एउटा सूत्राधार या एउटा कारण बन्नुभयो।
हो, एकदम सूत्रधार उहाँ। मैले सुनेको है, मैले सुनेअनुसार अब प्रधानमन्त्रीजीले केही काम गराउन खोज्दाखेरि पनि शेरबहादुर देउवा मार्फत भन्नुपर्ने, अर्थमन्त्रीलाई नटेर्ने, भन्यो कहिले पनि नमान्ने, त्यस्तो गर्नुहुन्थ्यो भन्ने मैले सुनेको छु, होइन। अब उतातिर भुटानी शरणार्थी काण्डदेखि लिएर सुनकाण्डको उजागर त अब नारायण काजी श्रेष्ठले गर्ने भयो, सुशासनको लागि उहाँले पहल गर्नै भएको, आफ्नै पार्टीका नेताहरूलाई पनि समात्ने आँट गर्नै भएको, गरेको कामलाई त गर्यो भन्नु पऱ्यो नि। त्यो कुरा नेपाली काङ्ग्रेसका लागि पनि असह्य भएको थियो। नेपाली काङ्ग्रेसको तर्फबाट नारायण काजी श्रेष्ठको पनि राजीनामा मागिएकै थियो। त त्यसैले के हो भन्दाखेरि यो तारतम्य के उहाँहरूको बिचमा मिलेन, के स्वार्थ बाजियो, उही तरवार, काठको तरवार बेच्ने र गोब्रोको घिउ बेच्नेको कहानी जस्तै भयो जस्तो लाग्छ मलाई। किन नेतृत्वमा जब शुद्धता हुँदैन, जब राजनीतिक पार्टीमा एक खालको अनुशासन हुँदैन, होइन, सबै मान्छेहरू इमान्दार हुँदैन, त्यति बेला के हुन्छ, बेइमानले बास गरेको हुन्छ।
त्यही हो, यही शब्द तपाईँले भने जस्तै अहिले बेइमानीको संज्ञा प्रचण्डजीलाई कङ्ग्रेसले दिइरहेको अवस्था छ।
एकदम
कङ्ग्रेसलाई यो कङ्ग्रेससँग गठबन्धन
नै कङ्ग्रेसको तर्फबाट भन्नुपर्दा बेइमान गरेकै हो, किनकि अब कङ्ग्रेसले त सत्ता त मागेको थिएन नि त, प्राण त मागेको थिएन नि। एक वर्षसम्म अझै चलाऊ, राम्रोसँग चलाऊ त भनेकै थियो। अब कङ्ग्रेसको तर्फबाट हेर्ने हो भने बेइमान गरेकै हो, किन यो राजनीतिमा धेरै बेइमान हुन खोज्दाखेरि, धेरै बाठो हुन खोज्दाखेरि यसरी फँसिन्छ कि संसारको इतिहास हामीले पनि पढेका छौँ, होइन, घटनाक्रमहरूलाई हामीले पनि निहालेका छौँ। धेरै मान्छे बाठो हुन खोज्यो भने एक न एक दिन पछारिन्छ, तर कहिले नउठ्ने गरी।
पछाडि त्यो अवस्थामा नपुग्नु होला भन्ने छैन प्रचण्डजी त्यसो भए।
त्यसैले अब वामपन्थताको हामीले नाता गर्ने हो भने त हामी वामपन्थीहरू एक भएको राम्रो, होइन, म पनि एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ता भएको नाताले। तर यी वामपन्थीहरूका खुट्टाका नली त मैले पनि देखेका छु नि, यी कुन हाइटमा छन्, कुन वेटमा छन्, कुन स्वार्थमा छन् भन्ने कुरा त हामीले पनि बुझेका छौँ नि।
हो नि,
40 वर्षको इतिहास भयो राजनीतिमा, 4 दशकको इतिहास भनेको त कम होइन नि। अब त कपाल र दारी पनि फुल्न लागिसक्यो नि त, केटाकेटीदेखि राजनीति गरेका मान्छे हो हामी।
हो नि।
हिजोको कम्युनिस्ट अहिले कम्युनिस्ट हुन् र हिजोको कम्युनिस्टको तुलना गर्ने भने अहिले त कम्युनिस्टै छैन नि कोही, नाम मात्र कम्युनिस्ट हो, झन्डा मात्र कम्युनिस्ट हो, चरित्र चिन्तनमा के फरक छ?
अब यो ध्रुवीकरण भएको छ, यहाँबाट पार्टी एकता गर्ने, समाजवादी पार्टी बनाउने या नयाँ ध्रुवीकरणमा जाने त्यो सम्भावना कति देख्नुहुन्छ सर तपाईँ?
मैले भने नि, नेपालको कम्युनिस्ट आन्दोलनप्रतिको माया मोह, नेपाली जनताप्रतिको माया मोह भएको भए आफ्ना स्वार्थहरूलाई त्याग्थे। पहिला पनि त थियो नि त, दुई तिहाई नजिक सरकार थियौँ हामी, होइन।
हो त।
आम कार्यकर्ताको भावनाले बुझेको भए त, पदको त्याग गरेको भए, पदको माया नगरेको भए, समझदार अनुसार काम गरेको भए त अहिलेसम्म निरन्तर चलिरहन्थेन, अहिले पनि दुई तिहाई सरकार हुन्थ्यो। तर व्यक्तिगत स्वार्थका कारण, पदीय र कुर्सीको स्वार्थका कारण त्यो हैसियत उहाँहरूले बिर्सनुभयो, जसको कारण अहिले कहिले केही, कहिले कसैसँग गठबन्धन, कहिले कसैसँग गठबन्धन बनाउनु पर्ने परिस्थिति आयो। नेपाली जनताले नेपालका कम्युनिस्टलाई धेरै माया गरेका हुन्। कम्युनिस्ट भन्ने शब्द जन जनमा फैलिएको छ, आम जनताको दिमागमा फैलिएको छ। तर यस्तै खालका व्यवहार, यस्तै खालका रवैया, यस्तै खालका शैली अपनाउने हो भने सधैँ मान्छेले साथ नदिन सक्छ। हामीले हेरेका छौँ नि धेरै ठाउँमा उदाहरण। पश्चिम बङ्गालमा ज्योति बसुले 25 वर्ष चलाएको होइन, एकलौटी कुनै पार्टीको त्यहाँ अस्तित्व थियो? थिएन। 225 सदस्यीय होला क्यारे त्यहाँको विधानसभा, त्यसमा त झन्डै 3/4 भन्दा बढी त ज्योति बसुकै पार्टी हुन्थ्यो नि। अहिले त्यहाँ 2 सिट पनि छैन, थाहा पाउनु भएको छ। त्यसले जनता भनेका जनार्दन हुन्, जनताले सबै कुरा निहालिरहेका हुन्छन्। नेतृत्वले यो कुरा बुझ्दैन, मलाई मानेकै छ, गएको ठाउँमा ताली बजाउने त हुन्छन् नि केहीजना, माला लगाउने पनि हुन्छन् नि।
यो अहिले जुन गठबन्धन ब्रेक भयो यसबाट बाहिर के पर्यो भने शीर्षस्थ नेताहरू समीक्षा भयो होला ओली, प्रचण्ड, माधव नेपालको बिचमा, र अब एउटा परिस्थितिमा पुग्यो, अब उपरान्त सायद त्यो विगत दोहोरिन्न कि भन्ने होला। त्यसमा कति विश्वस्त हुनुहुन्छ खास गरी एमाले नेतृत्वसँग तपाईँ र माओवादी नेतृत्वसँग, र यसको पछाडि पछाडि खास गरी माओवादीसँगको तपाईँहरूको यो लप परा जस्तो जता माओवादी त्यतै जानुपर्ने यो बाध्यात्मक हिजो पार्टीमा पनि गुटबन्दी हुँदा त्यहाँभित्रको तपाईँहरू एउटा खेमा, त्यसपछि पार्टी विभाजन, त्यसपछि तपाईँहरूको पार्टी ब्रेक, यी सबै घटनाक्रमलाई हेर्ने हो भने त्यो देखिन्छ। अब एमाले नेतृत्वसँगको विश्वसनीयता कति छ र प्रचण्डजीले अब यो गठबन्धन टिकाइराख्नुहुन्छ र एमालेसँगको चाहिँ गठबन्धन लङ लास्टिङ जान्छ भन्ने विश्वसनीय आधार के चाहिँ देख्नुहुन्छ मान्यज्यू तपाईँ?
सबभन्दा पहिला त विश्वासको आधार भनेको व्यवहार हो। जब व्यवहारमा परिणत हुँदैन केही कुराहरू पनि, बोलेका कुरा, भनेका कुराहरू, निर्णय भएका कुराहरू व्यवहारले हामी कार्यान्वयन गर्न सक्दैनौँ भने त्यो बोलेर भनेर केही पनि अर्थ रहँदैन। नेपाली कम्युनिस्ट आन्दोलनमा एकअर्काप्रति, एकअर्का घटकप्रति, एकअर्का कम्युनिस्ट पार्टीप्रति ठुलो अविश्वासको खाडल छ। यो खाडललाई पुर्नको लागि यो अविश्वासलाई विश्वासमा रूपान्तरण गर्नु पर्यो, हैन? र हामीले जे जति गल्ती गरेका छौँ, त्रुटि गरेका छौँ, त्यसको समीक्षा गर्नु पर्यो। सबभन्दा पहिला एकअर्कामा बसेर होइन, आत्मसमीक्षा गर्नु पर्यो। मैले कति गल्ती गरेँ, मैले कति त्रुटि गरेँ। कम्युनिस्टहरूले त आत्मसमीक्षा गर्ने हो नि। कम्युनिस्टमा एउटा शब्द छ नि, आत्मआलोचना भन्ने। अर्काले आलोचना गर्ने होइन, अर्काले औँला तेर्साइदिने होइन। मसँग रहेका त्रुटिहरू, मसँग रहेका कमजोरीहरू, मसँग रहेका अनुशासन विहीनताहरूलाई आफै औल्याएर मैले यति त्रुटि र कमजोरी छन् भन्ने हो, आत्मसमीक्षा गर्ने हो, आत्मआलोचना गर्ने हो। त्यसो भएर अगाडि बढ्यौँ भने सुखदै हो। हामीले त धेरै गऱ्यौँ, हाम्रो लगानीभन्दा पनि ब्याज स्याजको स्याज पनि खायौँ भन्ने महसुस उहाँहरूमा हुनुपर्छ। र हाम्रो पछाडि ठुलो पङ्क्ति छ। त्यो पङ्क्ति जिन्दाबाद मुर्दाबाद भन्नको मात्र लागेको होइन। देशलाई हामी आर्थिक रूपान्तरण गर्न सकौँला, देशका जनताको मलिन अनुहारमा हामी उज्यालो छर्न सकौँला, जनताप्रति केन्द्रित भएर राजनीति गरौँला, आम जनतालाई सत्ता राज्यको अनुभूति दिउँला भनेर नै हामीले कम्युनिस्ट पार्टीमा लागेका हौँ। यो कम्युनिस्ट पार्टीको आकर्षण त्यसपछि पैदा भएको हो। त्यो कुरालाई थिर राख्न सकेनौँ, त्यो कुरालाई हामीले विश्वासमा परिणत गर्न सकेनौँ भने आम जनताको मन मस्तिष्कले फेरि अर्को कोल्टे फर्यो भने, अर्कोतिर फर्क्यो भने के हुनसक्छ? झुन्ड सुन्ड मुसुन्ड धनबाद धनबादले कम्युनिस्ट आन्दोलनलाई थेग्न सक्छ? कुनै पनि राजनीतिक पार्टीलाई थेग्न सक्छ? थेग्न सक्दैन। कम्युनिस्ट पार्टीले विचारले चल्ने हो। कम्युनिस्ट पार्टी भनेको सिद्धान्त चल्ने हो। कम्युनिस्ट पार्टीले सिद्धान्त र विचारलाई व्यवहारमा परिणत गर्ने हो। त्यो व्यवहारबाट जनताको मन जितेर राज्य सत्ता चलाउने हो। त्यो राज्य सत्ता जनताको हितमा आउनुपर्छ।
अब के लाग्छ त तपाईँलाई यो गठबन्धनको भविष्यलाई लिएर पनि बेला बखतमा टीका टिप्पणी हुन्छ र तपाईँहरूले खास गरी यो पछिल्ला केही भागबण्डालाई हेर्ने हो भने खास गरी यो अब संवैधानिक नियुक्तिहरू होलान्, प्रदेशको भागबण्डा, केन्द्रको मन्त्री र राष्ट्रिय सभाको उपाध्यक्ष समेत तपाईँहरूलाई दिने गरी चाहिँ केही एग्रिमेन्टका कुराहरू बाहिर आए, पदीय रूपमा तपाईँहरूका भागबण्डाका कुराहरू त्यहाँ पद बाँडफाँडका विषयहरू आए मान्यज्यू। यो भागबण्डामा खास गरी एकीकृत समाजवादी पार्टी अलिकति अडानमा पनि देखिन्छ। ऊ कुनै पनि हालतमा हामीसँग गरिएका एग्रिमेन्टहरूमा चाहिँ गठबन्धनले चाहिँ इमान्दारिता देखाओस्, खास गरी विभिन्न प्रदेशमा तपाईँहरूले मत नदिने भने सरकार नबन्ने अवस्था देखिन्छ, ती प्रदेशमा तपाईँहरूले मुख्यमन्त्री मागिरहनु भएको छ। गठबन्धन फ्लेक्जिबल देखिरहनु भएको छ सायद मलाई लाग्छ जहाँसम्म अहिले गठबन्धनमा अलिकति लचकता तपाईँहरूको अडान देखिन्छ। यो गठबन्धन कति लामो समय जान्छ भन्ने लाग्छ सर, या एकीकृत समाजवादी पार्टीले यो सत्ता गठबन्धनको अङ्कगणितमा चाहिँ मजाको बार्गेनिङ गरेर चाहिँ आफूलाई चाहिँ सत्ताको निकट राख्न सफल भएको देख्नुहुन्छ तपाईँ?
हामी अलि सतर्क भएका छौँ। हामी सतर्क यस मानेमा भएका छौँ कि एक सिट भएका, दुई सिट भएका, चार पाँच सिट भएकालाई अत्यन्त भ्यालु दिने नेताहरू, साह्रै चाकरी गर्ने, तर जनताको बिचबाट 10 सिट प्रत्यक्ष निर्वाचित भएर आएको पार्टी एकीकृत समाजवादी, जो संसदमा जननिर्वाचित दलको हिसाबले हेर्ने भने चौथो हो। विभिन्न कारणले हामीले समानुपातिक मत 17-18 हजार मत नपुग्दा हामीले राष्ट्रिय पार्टीको रूपमा आफूलाई उभ्याउन सकेनौँ, त्यो कमजोरी होला। तर हो के भन्दाखेरि हाम्रो पार्टी सानो छ, तर हामीले अचम्म के लागिरहेको छ भन्दाखेरि एमालेका अध्यक्षले पनि हामीलाई नै सक्नु खोज्ने, धारियात लगाउने, माओवादी मिलिमिली पनि हामीलाई सिद्ध्याउन खोज्ने, यो कुरा हामीले मसिनो ढङ्गले बुझेका छौँ। यदि यही ढङ्गले उहाँहरू चल्नुहुन्छ भने हामी आफ्नै ढङ्गले चल्छौँ। राजनीति पार्टी त अरूले सहयोग गर्ला, अरूको पछाडि लागेर भनेर गठन गरेको हुन्छ त। मोहन विक्रम सिंहजीको पनि पार्टी छ, भक्तपुरमा भयो भने नारायणमान विजयजीको पार्टी छ। सबै पार्टी उस्तै त हुँदैन नि त, सबै पार्टी उत्रै त हुँदैन नि त, सबैको एउटै साइज त हुँदैन नि। कतिपय मान्छेहरूमा सानो पार्टी ठुलो पार्टी भन्छ, ठुलो पार्टी भएकाहरूले सरकार चलाए भइगयो नि त। किन कङ्ग्रेस अहिलेसम्म सत्ताको बागडोर सम्हाल्नुबाट वञ्चित हो? 89 सिट त कङ्ग्रेससँग छन् नि त। किन नेकपा एमाले फुर्ती सुर्ती जेल आयो भने 78 सिटसँग त उसँग पनि छ नि त, चलायो भइगयो नि त, किन चाहियो त? सह अस्तित्वको आधारमा देश चल्ने हो, पार्टी चल्ने हो, सरकार चल्ने हो। त्यसलाई हामीलाई के लागेको छ भन्दाखेरि गठबन्धन हार्दिकतापूर्वक भएको हो भने यदि कम्युनिस्टहरूले कम्युनिस्ट पार्टीप्रतिलाई हेर्ने दृष्टिकोण क्लियर गरेको हो र एकअर्कामा भावनात्मक सम्बन्ध गाँसिएकै हो र कसैले कसैलाई कुबलो नचिताएर सिद्ध्याउने एउटा अस्त्रको रूपमा प्रयोग नगरेर त्यसरी जाने हो भने यो गठबन्धन टिक्न सक्छ, अगाडि बढ्न सक्छ र लेफ्ट मुभमेन्ट पनि अगाडि बढ्न सक्छ। आम जनताले एमाले र समाजवादीको मात्र एकीकरण भए पनि छुट्टै खालको रौनक आउँछ होइन। अचानक सानो ठुलो कुरा छ, यही सानोले हराउन त प्रशस्तै काम गर्छ नि त, आगो त सानै हुन्छ नि, झिल्का भनेको त आकाशबाट एकदम बर्सेर त झिल्का डढेल त हुँदैन र।
डडेल लाग्नलाई त यत्रै झिल्कोले काम गर्छ नि त, हो नि।
त्यसैले किन सुदूरपश्चिममा आयो नि त? नेकपा एमाले 16 सिटमा किन 2 सिट जित्नु पर्यो? किन प्रदेशमा पनि हाम्रो जत्तिकै साइड छ नि त, 2 सिट उनले जिते, 2 सिट हामीले जितेका छौँ। डोटी र बैतडी उनले जितेका छ, हामीले त अझ 3 जितेका छौँ। हामीले 2 सिट जितेका थियो, 2 सिट जिते दिएको तर 3 सिट जित्यौँ हामीले। दुईवटा त हाम्रा आफ्नै बाहुबलले लडेका उम्मेदवार हुन् नि, कञ्चनपुरबाट प्रकाश रावल, बाजुराबाट नरेशराज शाही। गठबन्धनको टिकट पाएर लडेका त दीर्घ सडाई मात्र हुन् नि त प्रदेशमा, तैपनि हामीले 3टा जित्यौँ। अनि एमाले कति जित्यो भनेपछि त्यो केही पनि होइन भन्ने ढङ्गले जुन एक खालको सङ्कुचित भावनाले हामीलाई हेरिन्छ नि, त्यसको प्रभाव भोलि कति पर्छ भन्ने कुरा त भोलिका दिनहरूले देखाउला। त त्यसैले मुख्य कुरा के हो भन्दाखेरि नेताहरूको दिमागमा सद्बुद्धि पलाओस्, हामी यही कामना गर्छौँ।
अब यो अहिलेको
र पछाडिको पुस्ता जो छ, जो एनर्जेटिक पुस्ता छ, पहिलो पुस्ता पछाडि फेरि नेतृत्व लिनको लागि एकदम सक्षम योग्य क्षमता भएर अगाडि बढेको छ, त्यो पुस्तालाई अगाडि आउनु दिनुपर्छ। हामीले त ब्याज स्याज खायौँ, अब पछाडिको पुस्तालाई पनि यो देश चलाउने जिम्मेवारी दिनुपर्छ भन्ने भावना राख्नुपर्छ।
अब जस्तो यो गठबन्धन बनेको छ, यो गठबन्धन यसको भविष्यलाई लिएर पनि हेरिँदैछ। खास गरी यो गठबन्धनको एउटा सूत्राधार मानिएको राष्ट्रिय स्वतन्त्र पार्टी, जसलाई बढी भ्यालु अहिलेको गठबन्धनले दिएको जस्तो पनि देखिन्छ। कैयौँ आरोपहरू यतिखेर प्रतिपक्षले उठाइरहेको अवस्था देखिन्छ। यो गठबन्धनमा उसले मात्रै पनि गठबन्धनलाई दिएको समर्थन फिर्ता लिने हो भने या ऊ सरकारबाट बाहिरिने हो भने सरकार ढल्छ, नयाँ गठबन्धनको परिकल्पना हुन्छ, यो गठबन्धन ब्रेक हुन्छ भन्ने एउटा एनालाइसिस छ। अर्को तपाईँ र तपाईँहरूको पार्टी र जसपा पनि यदि यो गठबन्धनबाट विथड्र हुने बित्तिकै त्यो गठबन्धनको अस्तित्व सिद्धिन्छ। यो अल्टरनेटिभ कुनै वैकल्पिक एउटा गठबन्धन बनाउने कङ्ग्रेसको कसरत थियो, जहाँ माधव नेपालजीलाई प्रधानमन्त्रीको अफर समेत गरिएको विषय आयो, तथापि अन्तिम आवरमा तपाईँहरू त्यही गठबन्धन खास गरी प्रचण्डसँग पुगेको विषय पनि आयो। यस पूर्व गठबन्धनमा गरिएको एग्रिमेन्ट र यो गठबन्धनमा पनि कहीँ कतै सुनेको बाहिर आएको चर्चा, भले यसमा चाहिँ नेताहरूले होइन त्यस्तो छैन पनि भनिरहनु भएको छ, के अब यसपछि पालो माधव नेपालको आउँछ कि केपी शर्मा ओलीको पालो आउँछ प्रधानमन्त्रीको भन्ने चर्चा छ। सर, तपाईँलाई के लाग्छ, यो एग्रिमेन्ट कार्यान्वयन हुन्छ कि हुँदैन या त्यस पूर्व नै यो गठबन्धन ब्रेक हुन्छ लाग्छ तपाईँलाई?
यो एउटा अङ्ग्रेजीमा छ नि ट्रान्सपरेन्सी भन्ने, पारदर्शिता भन्ने। हाम्रा नेताहरूमा केही कुरा पनि लुकाउने, जनतालाई जानकारी नदिने, लिखित रूपमा कुनै कुराहरू पनि नगर्ने, भित्रभित्र गर्ने, आफूलाई अप्ठ्यारो पर्दा त्यो कुरा एक्सपोज गर्ने। केपी ओली र प्रचण्डको बिचमा 2.5 वर्षको समझदारी भएको थियो भन्ने कहिले पनि उल्लेख भएन। जब उहाँहरूको बिचमा कटुता आयो त्यो लिखित आयो नि त बाहिर।
हो त।
त्यसले अहिले एउटा शब्द प्रयोग अर्को पनि गरेका छन्, जेन्टलमेन एग्रिमेन्ट, होइन, एकले अर्कालाई विश्वास नगर्ने, यो हाम्रो बिचको सहमति हो भन्ने।
अनि आफूलाई पर्दा त्यो सहमति बिर्सने, त्यो प्रवृत्तिको विकास भएको छ। अब अहिले हाम्रो पार्टीको अध्यक्षलाई हामीले सोध्यौँ, जस्तै विगतमा सोधेका थियौँ, विगतको गठबन्धनमा सोधेका थियौँ, आउँदो माघपछि माधव नेपाल प्रधानमन्त्री भन्ने कुरा
हो।
सबै ठाउँबाट आएको थियो। नेतृत्वले पनि हामीलाई भनेको थियो, स्वयं शेरबहादुर देउवाले नै भन्नुभएको थियो। जब शेरबहादुर देउवालाई त्यो गठबन्धन तोड भनेर अनेक शक्ति केन्द्रहरूले दबाब गर्दाखेरि उहाँले भन्नुभएको थियो, यसपछि पनि म हुन्न, माधव नेपाल नै प्रधानमन्त्री भन्नुभएको थियो। एउटा इमान्दारिता देखाउनु भएको थियो उहाँले, त्यो कुरा सार्वजनिक रूपमा पनि आएको थियो। अब यसपटक हामीले सोद्धाखेरि अब माधव नेपाललाई प्रधानमन्त्री दिने भन्ने कुराहरू अहिलेसम्म हामीलाई भन्नुभएको छैन। अब भनेको हो भने उहाँले यो एक्सपोज नगर्नु भनेको छ कि होइन, साझा सहमति भएको छ कि नेताहरूको बिचमा, त्यो हामीलाई थाहा छैन। तर हो के भन्दाखेरि गठबन्धन बनाउने भत्कनै को पार्टी सरकारमा आयो, को पार्टी बाहिर बस्यो, कसले सत्ता प्राप्ति गर्यो, कसले प्राप्ति गरेन, को नेता मन्त्री भयो, को भएन भन्नुभन्दा पनि आम जनतालाई विश्वास कसरी दिलाउने, आम जनतालाई सम्बोधन हुने गरी के के कामहरू गर्ने, राज्यको तर्फबाट जनतालाई न्यानो अनुभूति गर्ने गरी के के कार्यक्रम दिने भन्ने कुराहरूमा केन्द्रित हुनुपर्छ। मुख्य कुरा त जनताको विश्वास आर्जन गर्ने हो। यो जनताको विश्वास न दलप्रति छ, न सरकारप्रति छ, न कुनै व्यक्तिप्रति छ। त त्यस
तर माधव नेपालजीको बोली चाहिँ कोटेश्वरमा जब ओली र प्रधानमन्त्री प्रचण्डजी जानुभयो त्यसपछि चाहिँ सम्भवतः लाग्छ आलो पालोको केही विषयहरू भयो र त्यसपछि चाहिँ तपाईँहरू युटर्न हुँदै त्यहाँ पुग्नु भएको छ। भलै अब त्यसपछि शेरबहादुर देउवा लगायतका नेताहरू पुगेर पनि त्यो पार लाउन सक्नु भएन। सर, मैले यहाँ जान्न चाहेको विषय, अहिले प्रमुख प्रतिपक्ष दल कङ्ग्रेसले गठबन्धनको एउटा साझेदार दलको अध्यक्ष तथा सरकारको उपप्रधान तथा गृहमन्त्री माथि गम्भीर किसिमको एउटा छानबिन गर्नुपर्ने र संसदीय छानबिन समितिको माग उठाइरहेको छ। उसको माग राजनीतिक देख्नुहुन्छ कि सर प्रतिशोधात्मक एक किसिमको दाउपेच देख्नुहुन्छ, जुन चाहिँ एउटा ढोक्सा जस्तो देखेला भोलि यसबाट चाहिँ उसले एउटा नयाँ चातुर्यता खेलेर चाहिँ गठबन्धन ब्रेकको एउटा कुनै सूत्र हो, कुनै यो चाल हो भन्ने लाग्छ कि होइन? यसका पछाडि जे जस्तो जो भए पनि केही गर्नुपर्छ या छानबिन हुनुपर्छ लाग्छ तपाईँलाई? कङ्ग्रेसले उठाएको विषय कति जेन्युन लागेको छ? प्लिज यहाँनिर तपाईँको विचार जान्न चाहन्छु।
सबभन्दा पहिला त गठबन्धनमा सहभागी हुने कुरामा हामीले समाजवादी मोर्चा बनाएका छौँ। त्यो समाजवादी मोर्चा प्रचण्डले आफूलाई सेभ गर्नको लागि या तर्साउनको लागि बनाएको हो,
या साँच्चीकै समाजवादी बनाउनु हो?
हामी साँच्चैकै बनाएको हो हामीलाई थाहा छैन, होइन? समयक्रमले त्यो पुष्टि गर्दै जाला। तर माधव नेपालको मुख देखे पनि कुल्ला गर्नुपर्छ भन्ने केपी ओली माधव नेपालको घरमा जानु, राष्ट्रपतिको चुनावमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई सम्बोधन गरेर मतको लागि आग्रह माग्नु, आग्रह गरिनु, त यी विषय भनेका त हाम्रो पार्टीलाई हेर्ने दृष्टिकोणमा केही फेरबदल त आयो र ती तिनटै नेताहरूको बिचमा केही छलफल त भयो होला, या पुराना विषयवस्तुको समीक्षा भयो होला, घटनाक्रमलाई निहालियो होला, नयाँ घटनाक्रमलाई अब कसरी अगाडि बढाउने भन्ने कुरामा केही न केही कुरा त भयो होला। यद्यपि इमान्दारिता कति दर्शाइन्छ त्यो भोलिको विषय छ। जहाँसम्म संसदमा अवरोधको कुरा हो, नेपाली काङ्ग्रेसले वर्तमान गृहमन्त्रीमाथि आक्षेप लगाइएका कुरा हुन्। संसदमा त यस्ता विषयहरू चलिरहन्छन्, योभन्दा पहिला पनि देखिहाल्नुभयो होइन। नारायण काजी श्रेष्ठको राजीनामा आएको एमाले सहमति गरेकै हो। सुनकाण्डमा जबकि सुनकाण्डलाई सिआइबीले हात हालिरहेको थियो, गर्ने त सिआइबीले हो, गर्ने त प्रहरीले नै हो, छानबिन भोलि अनुसन्धान त उहाँहरूले नै गर्ने हो। यद्यपि सिआइबीले गरिरहेका कामहरूलाई डाइभर्ट अर्कोतिर पार्नको लागि नेकपा एमाले सदनमा एउटा माग राख्यो, संसदीय एउटा शक्तिशाली छानबिन आयोगको माग राख्यो। त्यो आयोग गठन पनि भयो, अहिले मात्र भएका होइन नि त, विगतमा पनि भए। अब अहिले प्रतिपक्षी दलहरूले पनि रवि लामिछानेमाथि लागेको आक्षेप अहिले गृहमन्त्री भएपछि त होइन, त्योभन्दा पहिल्यै भइसकेको थियो आक्षेप। पोखराको के अरे नगरपालिकाले त छानबिन आयोगै गठन गरेको थियो, उहाँको नाममा उजुरी त अहिले होइन, 6 महिना अगाडि नै परिसकेको थियो। साराले बकितम पनि दिएका थिए। अब प्रतिपक्षको हैसियतले सत्तासीन दलको नेता, सत्तासीन दलको एउटा मन्त्री माथि लागिरहेका आरोपको बारेमा संसदमा त कुरा राख्नै भयो होइन, न्यु त पाउनै भयो नि त होइन। तर मूल कुरा के हो भन्दाखेरि अब प्रतिपक्षी दलले पटक पटक उठाएका कुराहरूमा संसदीय अभ्यासमा धेरै कुराहरू भएका छन्। हुन त आज स्वर्णिम वाग्लेजीले के यो नजिर बसालु भन्नुभयो क्या, नजिर त पहिल्यै बसिसकेको थियो नि होइन।
हो नि।
विष्णु पौडेलको पालामा बस्यो, जनार्दन शर्माको पालामा बस्यो, भरतमोहन अधिकारीको पालामा बस्यो, प्रकाश शरण महरको पालामा बसेको छ। चार चारवटा मन्त्री उप प्रधानमन्त्रीमाथि क्वेसन उठ्दाखेरि उहाँले रिजाइन गर्नुभएको छ, मार्ग प्रशस्त गर्नुभएको छ, छानबिन आयोग पनि गठन भएको छ, समिति पनि गठन भएको छ।
भनेपछि यो नौलो कुरा त होइन। स्वर्णिम वाग्लेजी पो यो संसदमा नौलो हो त, कुरो त नौलो होइन, विषय त नौलो होइन, यस्ता सन्दर्भ नौलो होइन।
भने क्वेसनिङ उठेपछि त्यसमाथि चाहिँ गम्भीर रूपमा चाहिँ छानबिन गर्नुपर्छ
त त्यसैले हो अब मुलुकको उपप्रधानमन्त्रीमाथि आम जनताले प्रश्न उठाइसकेपछि, सरकारवालाहरूले प्रश्न उठाइसकेपछि, सम्बन्धित संस्थाले नै प्रश्न उठाइसकेपछि त्यो विषयलाई त गम्भीर रूपमा उहाँले लिनु पर्थ्यो। सबभन्दा पहिला त उहाँले मन्त्री हुनु हुँदैन थियो। साँच्चैकै स्वतन्त्र पार्टीले जस्ता राबदाब गरिरहेको छ अहिले, जस्ता खालका ठाँटमाट गरिरहेको छ होइन, त्यो हिसाबले भन्ने हो भने मलाई त अहिले प्रश्न छ, म प्रश्नको घेराबन्दीमा छु। यो विषयलाई क्लियर नगरुन्जेलसम्म म मन्त्री हुन्न, मेरै पार्टीको अर्को सदस्यलाई बरु भनिदिए पनि हुन्थ्यो पहिलो कुरा। अनि रवि लामिछाने जति बेला सरकारमा जानुहुन्छ गृहमन्त्री नै चाहिने किन? है, गृहमन्त्री नै उहाँलाई चाहिने किन? जनताको काम गर्नुको लागि त विकास मन्त्रालय लिए पनि हुन्थ्यो नि। यदि त्यहाँ स्वच्छता, एकदम त्यहाँ इमान्दारिता, पारदर्शिता साँच्चैकै लागू गराउने हो भनेदेखि त विकास मन्त्रालयबाट हात हाल्नु पऱ्यो नि त।
भने त्यहाँ केही दालमा कालो छ भन्ने हो।
हो, निश्चित रूपमा त यी विषयले, म त सत्तासीन पार्टीको कार्यकर्ता हुँ, मैले त भन्न मिलेन।
हो
एकदमै मलाई लागेको आशंका के हो भन्दाखेरि प्रतिपक्षले लगाएका आरोपलाई सत्तापक्षले गम्भीर ढङ्गले त लिनै पर्ने हुन्छ।
खै त पेलेको पेलै छ, सत्ता पक्षले त वास्तै गरिरहेको छैन, इग्नोर, वास्ता गर्ने पक्षमा छैन, ऊ पेलेर जाउँ, संसदमा इग्नोर गरिरहेको छ प्रतिपक्षलाई।
नभए होइन सत्तापक्षले पेल्यो होइन, सत्तापक्षले प्रतिपक्षलाई त पेल्ने कुरै आउँदैन नि। सदन त प्रतिपक्षकै हो नि, प्रतिपक्ष उपस्थित भएन भने सदनै चल्दैन। उहाँले अवरोध गर्नुभयो भने त्यो सदनको बैठकै चल्दैन। त त्यस कारणले के हो भन्दाखेरि इमान्दारितापूर्वक यदि मान्छे, म जस्तै मलाई चोरीको आरोप लगायो, कुनै अर्को चिज आरोप लगायो, मेरो पदीय जिम्मेवारीले त्यो अनुसन्धान गर्नमा, मलाई लागेको आरोपको अनुसन्धान गर्नमा अप्ठ्यारो पर्ने हो, दबाब पर्ने हो भने यदि म इमान्दार छु भने मैले अलग बस्नु के गाह्रो छ भने। रवि लामिछाने चाहिँ राइजिङ फिगर भनेका छन् मान्छेले।
उहाँको पार्टीका मान्छेहरू एकपछि अर्को गरी यो सहकारीमा कनेक्सन के हो लाग्छ सर तपाईँलाई? अब यति गम्भीर विषय उठिसकेपछि छानबिन गरेर त्यसलाई एकछिनलाई त्यसको सत्य तथ्य चुरो कुरो त पत्ता लगाउनु पर्ला, त्यो गर्ने राज्यले हो, खास गरी सरकार किन तयार हुँदैन भन्ने हो क्या?
होइन, नयाँ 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 पार्टीका मान्छेहरूलाई हामी पनि चिन्दछौँ, उनका विगतका इतिहासलाई पनि हामीले चिन्छौँ। तर अहिले के छ भन्दाखेरि अहिले सोसियल मिडियाले स्थान दिएको छ उहाँहरूलाई, उहाँहरूमा कुनै रौनकता, कुनै आशा भएर दिए जस्तो मलाई लाग्दैन। म यहाँको लोकप्रिय टिभी मार्फत के भन्न चाहन्छु भन्दाखेरि ठुला दलहरूको बेइमानी, ठुला दलका नेताहरूको अकर्मण्यता, ठुला दलका कार्यकर्ताहरूको अनुशासनविहीनताको कारणले गर्दाखेरि नै मान्छेले एउटा विकल्प खोजेका छन्। यद्यपि ठुला दलप्रति रिसाएका छैन है, ठुला दलप्रति रिसाएका भए त यी ठुला दललाई यो पोजिसनमा जनताले मतै दिँदैन थियो नि त।
यो परिवर्तन त सर त्यत्रो त्याग तपस्या गरेर रगत बगाएर ल्याएको हो नि त सर, ठुला दलहरूले योगदान पुर्याए तर सत्ता चलाउने सवालमा सक्षम भएनन्।
त्यसै आएको त होइन नि। हो ती हो होइन, उहाँहरूका कमी कमजोरी अहिले भयो होलान्, तर उहाँहरूको इतिहासलाई, केपी ओलीको इतिहासलाई हामीले बङ्ग्याउन सक्छौँ? 14 दिन कोही जेल बसेर त्यो 14 वर्षको इतिहासलाई बङ्ग्याउन सक्छ? शेरबहादुर देउपाको इतिहासलाई बङ्ग्याउन सक्छ? माधव नेपालको इतिहासलाई बङ्ग्याउन सक्छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि, यो देशमा के अरे गणतन्त्र स्थापना गर्नुको लागि प्रचण्डले गरेको योगदानलाई कसैले बिर्सन सक्छ? हामीले सकारात्मक कुराहरूलाई पनि सँगसँगै लानुपर्ने हुन्छ। तर हो के भन्दाखेरि नेताहरू सत्तामा आइसकेपछि, शक्तिमा आइसकेपछि धेरै कुराहरू बिर्से, आफ्नो विगतको इतिहासलाई बिर्से, आफैले आफूलाई गाली खाने बाटो लगाए।
अब कङ्ग्रेसले के भनेको छ भने मान्यज्यू, कुनै पनि हालतमा उसले अल्टिमेटम पनि दियो र उसको अल्टिमेटम पनि सकियो। अब सत्ता पक्ष विशेष त सरकारले छानबिन समिति बनाउँदैन र आउँदो संसदमा चाहिँ त्यो विषय लिएर आउँदैन भने त्यसपछि नसोच्नुहोस् कि हामी सहज रूपमा अब सदन चल्दैन। यो भन्नुको तात्पर्य के सरकार बाध्य हुन्छ अब यो गठन गर्न, कि गर्नुपर्छ या गर्नु पर्दैन? के हो तपाईँको बटम लाइन?
होइन, आवश्यक छ भने गठन गर्नु पर्यो नि। त्यो गठन गर्नलाई सरकारलाई के गाह्रो भने होइन, त्यही त त्यो त नेताहरूसँग मैले सोधेको छैन होइन।
किन नगरे त? के उहाँलाई गठन गर्ने बित्तिकै राजीनामा दिनुपर्ने? नै तपाईँलाई के लाग्छ?
होइन, अब संसदमा एउटा होइन यो लामो
के कुराको भय हो त सत्ता पक्षलाई? के सरकार टिकाउनका निम्ति गठबन्धन यो ब्रेक हुन्छ, यही कारणले गर्दा यो गठबन्धन ब्रेक हुन्छ, त्यसपछि माधव नेपाल र जसपा पनि रहँदैनन् किनभने कङ्ग्रेसले यो फेरि अर्को एउटा खेलो गर्ला कि भन्ने, यो सत्ता बचाउनका निम्ति गरिएको दाउपेच हो कि होइन? प्रतिपक्षले पनि यसै मुद्दालाई उठाएर चाहिँ सरकार ढाल्न खोजेको हो कि के लाग्छ सर? आवश्यक छ भन्ने पनि किन गर्न चाहन्न सरकार, या भनौँ छैन भने किन उठाउन चाहन्छ कङ्ग्रेस?
हेर्नुहोस्, गृह मन्त्रालय भनेको बहुत संवेदनशील मन्त्रालय हो। त्यसले अपराध नियन्त्रण गर्छ, दैनिक ऐन कानुन कार्यान्वयन गर्छ, ल एन्ड अर्डर कानुनी कारबाहीका विषयलाई अगाडि बढाउँछ, जनताको जीवनको सुरक्षा गर्छ। धेरै विषयहरू गृह मन्त्रालयसँग गाँसिएका हुन्छन्। साँच्चै भन्ने हो भनेदेखि गृह मन्त्रालयले दैनिक जनतालाई सूचना दिने, भए गरेका घटनाहरूको जानकारी दिने गर्नुपर्ने हुन्छ। तर धेरै लामो दिन भयो। यो सरकार बनिसकेपछि गृहमन्त्रीज्यूको बारेमा प्रश्न उठ्यो। त्यो प्रश्न उठिसकेपछि संसदमा पनि त्यसले एक खालको जबरजस्त स्थान पाएको छ र नेपाली काङ्ग्रेस सबभन्दा ठुलो दल, त्यो दलले उहाँका क्रियाकलाप, उहाँमाथि लागेका आक्षेपहरू के हुन् त भनेर प्रश्न उठाइरहेको छ। त्यो प्रश्न उठाइरहँदाखेरि एउटा समिति बनाउनलाई भाग्नुपर्ने कारण केही पनि छैन। के कारण छ र भाग्नुपर्ने? भोलि नेपाली काङ्ग्रेसले उत्पातै गर्यो भने त बाध्यता हुन्छ नि त।
त्यो भागिरहेको छ सरकार त भागेछ हो नि।
पहिलाको सरकारले पनि त गरेको थिएन नि त। नेपाली काङ्ग्रेस सहितको सहभागी सरकारले पनि सुनकाण्डमा छानबिन आयोग त गठन गरेका थिएन।
पछि जबरजस्त उसले संसद अवरोध गर्न थालेपछि एमाले
जब नेकपा एमाले एकदमै सशक्त ढङ्गले अगाडि बढ्यो आयो, त्यति बेला पनि हामी सत्तामै थियौँ, बाध्य हुनु पर्यो। त्यसैले पछि हुने कुरालाई धेरै धेरै तन्क्याएर लम्ब्याएर तन्क्याएर के अर्थ रहन्छ?
लम्ब्याउनु भन्दा।
आवश्यक छ भने तुरन्त गठन गरेर रवि लामिछानेजीलाई पनि भन्दा हुन्छ। यदि राज्यको लागि, यदि देशको लागि हामी लागेका हौँ, साँच्चै देशको हामी भलो चाहन्छौँ भने एक व्यक्तिको लागि सारा सत्ता झुक्नुपर्ने, सारा सत्ताले जेसुकै होस् भनेर कान थुनेर बस्नुपर्ने, अन्त संसदै बन्द गरेर चुप लाग्नुपर्ने, सयौँ विधेयकहरू छन् क्युमा बसेका, ती विधेयकहरू पारित गर्नुपर्नेछ, सदनबाट एउटा पनि कानुन पास भएन भनेर हामीमाथि आक्षेप छ। अब दैनिक विधेयकहरू आइरहेका छन्, संसदको प्रक्रियामा अगाडि बढेका छन्, कुनै कुनै चाहिँ दफाहरू छलफलको लागि तयारी भएका छन्। त्यो अवस्थामा सरकारले कानमा तेल हालेर होइन, अनि एउटा मन्त्रीको लागि, एउटा पार्टीको नेताको लागि चुप्प लागेर बस्नुपर्ने स्थिति त होइन नि त यो, होइन? कि नयाँ कुरा त होइन नि त, हिजोदेखि गरिआएको कुरा हो नि त यो।
अब मान्यज्यू, अहिले गठबन्धन फेरबदल भयो, एउटा भर्खरै उदाएको सुदूरपश्चिमको एउटा थारू कम्युनिटीको सेन्टिमेन्ट लिएर टिकापुर घटनापछि उठेको एउटा पार्टीभित्र अहिले बुढाबुढीको झगडा, घर झगडा जस्तो देखिने, पार्टीमा बवन्डर, राजनीतिमा चाहिँ एउटा नाटकीय ढङ्गको मन्थन, एउटा नाटक प्रदर्शन भइरहेको देखिन्छ नागरिक उन्मुक्ति पार्टी। अब यो सबै पार्टीमा देखिन्छ। फेरि सत्ता भन्ने कुरा यस्तो पनि हुँदो रहेछ मान्यज्यू, त्यो देखियो पनि। यो गठबन्धनमा मन्त्री हुनका निम्ति उहाँहरू हानथाप पनि छ, अर्को सुदूरपश्चिम प्रदेशमा पनि यता पनि दौड्नु भएको छ, उता पनि दौड्नु भएको छ, बडो एउटा लज्जाबोध हुने किसिमको क्रियाकलाप उहाँहरूले गरिरहनु भएको छ। त्यो पार्टीको राजनीतिलाई कसरी हेर्नुहुन्छ? भलै त्यो अर्को पार्टी भए पनि सर एउटा समीक्षा गरौँ न त, त्यो पार्टीको अहिले राजनीति, रेशम र रञ्जिताको लडाइँ के लाग्छ सर तपाईँलाई?
स्टनबाज गरेर अनेक खालका नौटङ्की नाटक गरेर पार्टी चल्दैन भन्ने कुराको उदाहरण हो त्यो। हुन्छ नि, अहिले अर्कालाई गाली गरेर मान्छे ठुलो हुँदैन, मान्छे ठुलो त आफूले काम गरेर हो, आफ्नो योग्यता क्षमता प्रदर्शन गरेर मान्छेलाई अरूले तपाईँ भन्ने हो, होइन?
अनि
अब यी नयाँ पार्टीहरू, रेशमजीको पार्टी मात्र नभनौँ, अरू पार्टीहरू पनि जनताका असन्तुष्टिमाथि खेलेर अगाडि बढेका छन्, होइन? असन्तुष्टिमाथि खेल्न त सकियो, तर स्वयं आफै सत्तामा सहभागी भएर ती असन्तुष्टिहरूलाई शान्त गर्न सकिन्छ कि सक्दैन भन्ने कुरा त अब बिस्तारै थाहा होला नि त। अझसम्म रेशम चौधरीजीको पार्टी हो, अरू श्रीमान श्रीमतीको के हो? श्रीमान श्रीमतीको आन्तरिक मेलमिलाप थिएन कि होइन? त्यही कारणले बाहिर पार्टीसम्म पार्टीकरण गरेको हो कि? त्यो त उहाँहरूको पार्टीको कुरा हो। तर लोकतन्त्रमा एउटा राजनीतिक पार्टीले त्यही पनि 6-7 वटा सिट छ, त्यसैमा जुन भाँड भैलो छ, अनि त्यो पार्टीले म देश चलाउँछु, देशका पिछडेका नागरिकको हित गर्छु, होइन, त्यहाँ ती नागरिकहरूलाई मूलधारमा ल्याउँछु, राज्यबाट भएका गलत व्यवहारलाई सच्याउँछु भन्न सक्ने स्थिति आउन सक्छ त? यस्ता यस्ता प्रकरणले त्यही स्वतन्त्र पार्टीमा आउला भोलि, त्यही अर्को पार्टीमा आउला। त यी पार्टी जो ठुला पार्टी भन्ने छन् हाम्रा, यी पार्टीहरूले त जुग बिताएका छन्, यस्ता हन्डर ठक्कर खाएर यहाँसम्म पुगेका छन्। ती समस्याहरूलाई त यी पार्टीले त चुट्किलाको भरमा समाधान गर्छन्,
के देख्नुहुन्छ, रेशमको पार्टी रहन्छ अब कि फुट्छ लाग्छ तपाईँलाई?
होइन? त्यो त अब यसो हो कि
कारबाही गरिरहनु भएको छ, कुटाकुट छ, भागाभाग छ।
कुनै सिद्धान्त विचारमा आधारित पार्टी, त्यो सिद्धान्त र विचारको जगमा उभिएको पार्टी भएको भए एक खालको आकलन गर्न सकिने हो, होइन? अर्कालाई गाली गर्दै भएका घटनाक्रमहरूलाई एउटा इस्यु बनाएर
त्यही जगमा निर्माण भयो, त्यही सेन्टिमेन्टले जितियो।
त्यही जगमा निर्माण भएका त्यही सेन्टिमेन्ट त सधैँ रहन सक्दैन।
राजालाई गाली गर्ने, पहिला हामी सबै गाली गर्थ्यौँ नि त, पार्टीहरूलाई गाली गर्थ्यौँ, अहिले सबै त आफै राजा भइरहेका छन् नि त। जनताले नपत्याएको त त्यसैले हो नि त, हो कि होइन भन्नु त? त्यो थारू कम्युनिटीलाई इस्यु बनाएर, थारू कम्युनिटीमाथि भएको अन्याय अत्याचारलाई इस्यु बनाएर रेशमजीले पार्टी खोले। तब आफै राजा रानी हुन खोज्यो भने त्यो पछाडिको समुदायले पनि सधैँ विश्वास गर्छ त, योभन्दा अरू ठिक थिए, अरूले त कमसेकम रेस्पोन्स त गर्थे, यस्तो झगडा त गर्दैन थियो भन्दैनन्। मैले देखेँ आयो फेरि होइन, उहाँहरूको पार्टी हो, उहाँहरूको पार्टीको आन्तरिक विषय हो, त्यो बेली कुरा हो। तर यहाँहरूले मलाई सोधिसकेपछि मैले पनि यसो लागेको कुरा त बोल्नु पऱ्यो नि।
अब माने यो गठबन्धन फेरबदलसँगै केन्द्रको समीकरणले प्रदेश पनि नरहने अवस्था बन्यो। कस्तो हामीले संरचना बनाएका छौँ, कस्तो सङ्घात्मक हामी प्रणालीमा गएछौँ भनेर समीक्षा गरिरहेका छन् मान्छेले। कैयौँले भन्नुहुन्छ होइन यो सङ्घीयता नै बेकार रहेछ त, देख्यौ त जता जता ढल्यो त्यता त्यतै माथि जे भयो त्यसको, किनभने प्रदेश त स्वायत्त छैन, त्यो त हुनुपर्थ्यो, त्यहाँ हुन सकेन। अहिले हेर्नुहोस् त कति सकस छ। हिजो मात्रै बागमतीमा तपाईँको हालत थियो, अब गण्डकीमा हेर्नु, सुदूरपश्चिम कर्णाली, यो देशैभरिको अवस्था त्यो देखिन्छ पनि। कैयौँ प्रदेशहरूमा त यस्तो हङ छ कि त्यहाँ चुनाव हुन्छ कि फेरि भन्ने आशंका पनि छ सर। यो सङ्घीयताले काम गर्न सकेन हो कि सर, नेताहरूको चाहिँ नियत नै खराब भयो, यो परिस्थिति बन्यो? केन्द्रमा जे भयो त्यो चाहिँ प्रदेशमा गर्नै पर्ने, यो पोलिटिकली के हो सर यो खास?
होइन, सङ्घीय शासन प्रणाली माथि त दोष होइन, सङ्घीय शासन प्रणाली त उत्कृष्ट व्यवस्था हो। जनताको सरकार राख्ने, जनताको शासन सत्ताको निम्ति जनताको नजिक गएर शासन गर्ने प्रणाली हो नि। सब के अरे राज्यको तल्लो इकाइलाई सबभन्दा बढी अधिकार प्रदान गर्ने, योभन्दा उत्कृष्ट व्यवस्था त अरू हुन सक्दैन। तर मलाई लागेको कुरा के भन्दाखेरि संसार 21 शताब्दीमा अगाडि बढ्यो, अब त 22औँ 23औँ शताब्दी भइसक्यो, अगाडि बढ्ला होइन। 22औँ शताब्दीको तयारी गर्दैछ संसारले, हामी 21औँ शताब्दीमा छौँ। तर हाम्रो अवस्था के छ, हाम्रो चिन्तन के छ, हाम्रो चरित्र के छ भन्दाखेरि हामी 16औँ र 17औँ शताब्दीको अवस्थामा छौँ। हामी एकअर्कालाई डाहा गर्ने, एकअर्कालाई रिस गर्ने। अरू देशमा छन् नि त सिस्टम देखिहाल्नु, 35 वर्षका प्रधानमन्त्री छन्, राष्ट्रपति छन्, 60 वर्षको मान्छेले पनि पत्याउँछ, 70 वर्षको मान्छेले पनि आदर गर्छ। नरेन्द्र मोदी त कुनै अध्यक्ष त होइन, महासचिव त थिएन नि, भारतीय जनता पार्टी कुनै उच्च नेतृत्वमा थिएन नि त, उनी मुख्य नेतृत्वमा थिएन। मुख्य नेतृत्वमा त्यति बेला राजनाथ सिंह थिए। तर नरेन्द्र मोदी प्रधानमन्त्री हुनुभयो, त्यो पार्टीको अध्यक्ष नरेन्द्र मोदीजीको मन्त्री खान जानुभयो। अनि नरेन्द्र मोदीजी प्रधानमन्त्री हुनुभयो, राजनाथ सिंह र लालकृष्ण आडवाणीका नीतिश गडकरीका खुट्टा छुन जानुभयो।
अमित शाह,
नजिकै हो नि त, संस्कार त हामीले पनि सिक्नुपर्छ नि। अनि हाम्रा काम र व्यवहार भनेका 16औँ 17औँ शताब्दीका हुने, पाशविक युगका हुने। अनि हामीले यहाँ लागू गर्नको नीति नियम के कस्ता लागू गर्न खोज्दैछौँ हामी? युरोपका, अमेरिकाका। अनि तालमेल मिल्छ?
सही कुरा।
हाम्रो चिन्तन र चरित्र पनि त्यही खालको हुनु पऱ्यो नि, उदार हुनु पऱ्यो नि। अनि आँखामा पिउचा आएको छ, लट्ठी टेकेको छ, बिरामी भएको छ, पछाडिको नेतृत्व तयार भयो, उसलाई नेतृत्व दिन्न, उसको योग्यता र क्षमतालाई प्रदर्शन गर्ने अवसर नै नदिने, यो प्रवृत्ति छ नि त हामी कहाँ। यो प्रवृत्तिले यी समस्याहरू आएका होइनन् र। अनि नेतृत्व गलत हुने, चिन्तन गलत हुने, चरित्र गलत हुने, अनि त्यसको दोष कसलाई जान्छ? व्यवस्थालाई जान्छ। हिजो पञ्चायती व्यवस्था एकदलीय थियो, दल थिएन
अनि यो सङ्घीयता जसरी हामीले लग्नु पर्थ्यो सर, यो करिब करिब हामी 6-7 वर्षको पिरियडमा छौँ, दोस्रो कार्यकालको चरणमा वाक्क दिक्क बनायो क्या। आज फलानु भनेको छ, भोलि मन्त्री खानाका निम्ति नेताहरू म्यानेज गर्नका निम्ति तिनको व्यवस्थापनकै निम्ति बनाइएको जस्तो देखियो नि त। जनताले के पायो भनेर प्रश्न गर्छन्।
होइन, यसको सदुपयोग राम्रो भएन, यसको सही सही उपयोग भएन, सही प्रयोग ठिक ढङ्गले भएन।
हो,
अब जति जति
एक कार्यकालमा भए जतिका सांसदहरू सबै मन्त्री, ल हेर्नुहोस् यस्तो हालत छ।
हो हेर्नुहोस् त, मान्छेको त क्षमता होला, योग्यता होला, इमान्दारिता होला, उसको चरित्र होला, त्यसको आधारमा न राज्य सत्ता चलाउन दिने होइन र।
एकजना भए पनि मन्त्री, स्थायित्व हुनु पर्यो क्या सर।
जसले सबभन्दा बढी भ्रष्टाचारी उही नजिक नेताको, जसले गुन्डागिरी गरे उही नजिक, जसले स्टन्टबाजी गरे उही नजिक, अनि देश चल्छ। अनि देश चलेन, देश भाँडभैलोमा गयो, देश अनुशासनविहीनता भयो भनेर जनतामा निराशता आयो, जनताले गाली गरे, यो लोगो लगाउनेलाई पनि गाली गरे भनेर जनतालाई रिसाएर त हुँदैन नि।
जनतामा निराशा आयो।
त्यो चरित्र त हामीले प्रदर्शन गर्न सकेनौँ नि त। जसले राष्ट्र राष्ट्रियताको लागि कुरा गर्छ, देशको लागि कुरा गर्छ, देशको लागि चिन्तन गर्छ, आर्थिक प्रणालीको बारेमा सोध्छ, ती व्यक्तिहरूलाई पाखा लाउने, उनीहरूका कुरै नसुन्ने, प्रवृत्तिको विकास भयो भने अनि जो राम्रा मान्छे हुन् उनलाई भन्दा पनि हाम्रा मान्छेको हुन्, परिवारवादमा हाबी रहने, घर वरिपरिका सकभर परिवार वरिपरिका सकभर लोग्ने स्वास्नी, नभए छोराछोरी, नभए नातिनुतिना, त्यो पनि पर गए ज्वाइँ सम्धिसम्म हामी राजनीतिलाई लियौँ भने अनि त्यो वरिपरि बसेका मान्छेहरू हेर्दैनन्। सँगै बसेको साथी मन्त्री छ, सँगै बसेको साथी तल गाउँको कार्यकर्ता छ, सँगै काम गरेको साथी एकदम फुर्तीफार्ती छ।
के लाग्छ त मान्यज्यू, के कारणले जनतामा अहिले व्यापक निराशा, आक्रोश, असन्तुष्टि के कारणले देख्नुभयो तपाईँले?
अनि जनतामा सबभन्दा पहिला नेताहरूले विश्वास दिलाउन सकेन। विश्वास भनेको आफैबाट दिलाउनु पर्यो। मैले यहाँहरूको टिभीमा मैले अन्तर्वार्ता दिइरहँदाखेरि यहाँ र मेरो संवाद भइरहँदाखेरि हामी दुईजना एक्लो त छैनौँ नि, अहिले कोठामा पो एक्लो छौँ त।
हो नि,
यो स्क्रिनमा हेर्ने मान्छेहरूको सङ्ख्या त हजारौँ छ नि। अनि मैले गरेका गल्ती त्रुटिलाई मैले आदर्श भएर यहाँ बोल्यो भने त्यहाँ मान्छे हेर्दैनन्, मान्छे हेर्दैनन्,
झुट त पत्ता लागिहाल्छ, पक्रिहाल्छ।
पक्राउँदैनन् अनि विश्वास गर्छन् त।
हो नि।
अहिले भएको त्यही हो। हामीले आफ्ना काम र व्यवहारले हेर्नुहोस्, भुटानी शरणार्थ काण्ड आयो, कहीँ डलर काण्ड आएको छ, कहीँ के अरे सुन काण्ड आएको छ, कहीँ ओम्नी काण्ड भनेका छौँ, कहीँ व्हाइट बडी काण्ड भनेका छौँ, कहीँ एनसेल काण्ड भनेका छौँ। ल हेर्नुहोस् त, हिजो मात्र के एटिभी कि के भन्ने त्यो अमेरिकन एउटा कम्पनी 10 अरब रुपियाँ हेर्नुहोस् ठगी गरेको छ। अनि यो देश ठग्नेहरूको क्रीडास्थल हो त कि ठग्नेहरूको हब हो? यो हब हो यो देश भनेको। यो त टुरिस्टहरूको हब हुनुपर्ने हो नि। संसारका मान्छेको एउटा रमाइलोसँग जिउन खोज्ने मान्छेहरूको हब हुनुपर्ने हो नि त। अनेक संस्कृति अनेक कलाको धनी यो देश संसारको आकर्षणको हब हुनुपर्ने हो नि त। हेर्नुहोस् त, एउटा कम्पनी खोलेको छ, उसलाई हामीले नियन्त्रण गर्न सक्दैनौँ, उसलाई नियमन गर्न सक्दैनौँ। एनसेलमा 64 अरबको कुरा आयो, कहाँ गयो त्यो? यदि हाम्रो मुख्य नेतृत्वहरू त्यसमा फँसेको छैन भने त्यसलाई हतगडी लाउनु, त्यसको चौपाटा के अरे चौखुर्याउनु केही गाह्रो थियो त? हाम्रा प्रहरीहरू सक्षम छैनन्? छन्। हाम्रो अनुसन्धान गर्ने निकाय सक्षम छ। तर हुन लाग्यो भन्दाखेरि एउटा काण्ड आयो, एउटा न एउटा नेताको अनुहार आउँछ, अर्को काण्ड आयो, अर्को नेताको अनुहार आउँछ, नेता नआयो नेताको छोराको आउँछ, छोराको नआयो अर्का सल्लाहकारको आउँछ। अनि यसो भयो भने अनि जनताले विश्वास गर्ला नि त। जनताले अविश्वास गर्दैनन्। हामीले जे कुराको थालनी गऱ्यौँ होइन, ती कुराहरू प्रष्टसँग जनताको बिचमा जानु पऱ्यो नि, जनताले विश्वास गर्ने गरी जानु पऱ्यो नि। ल राज्यले कुनै अनुदान दियो, जो पहुँचवाला छ टाइफाइ गर्छ, हाइफाइ गर्छ, अलिअलि अग्रिम भुक्तानी दिन सक्छ, उसका योजना पनि आउने, उसलाई अनुदान पनि आउने। जो बिचरा सोझो छ, रात दिन नारिएको छ, गोरु नारिए जस्तै नारिएको छ होइन, त्यहाँ फलफुल पनि लगाउँछ, तरकारी पनि लगाउँछ, तर एकाध लाखको कारण, एकाध हजारको कारण उसले धेरै कुराहरू अगाडि बढ्न सक्दैन। अनि राज्य त उसको हो नि त, रियलमा राज्य हुनुपर्ने त उसको हो नि। यो कुरा जनताले हेर्दैन भने केलाउँदैन। यही केलाएर अनि मान्छेहरूले अविश्वास गरेका हुन्।
अब उपनिर्वाचन हुँदैछ सर, यी परिणामले राष्ट्रिय राजनीतिमा कति अर्थ राख्छ सर? जस्तो बझाङको र इलाम दुईको यी चुनावलाई जुन महत्त्वका साथ हेरिँदैछ, यो मिनी जनमत सङ्ग्रह जस्तो पनि भनिरहेका छन्, होइन यो 84का निम्ति पनि हेरिरहेका छन्, यसको कुनै राष्ट्रिय राजनीतिमा अर्थ छ कि छैन सर? प्लिज।
धेरै कुराहरू त के थियो र, एक दुईवटा उपनिर्वाचन भयो, त्यो दुईवटा उपनिर्वाचनले 84को निर्वाचनको मापन हुन सक्दैन, 84को जनमतको मापन हुन सक्दैन। अब त्यो स्यालो यहाँ ल्याउने कुरा बेग्लै कुरा हो कि। तर केही कुरा चाहिँ छ, जस्तै सुदूरपश्चिममा एक सिट छ, अहिले काङ्ग्रेससँग 18 सिट छ होइन, त्यो एक सिट काङ्ग्रेसले जित्यो भने 19 हुन्छ। भोलि उन्मुक्ति पार्टी र ऊ मिल्यो भने 26 हुन्छ, एउटा राप्रपाले मिल्यो भने सरकार बन्छ।
सरकार बन्छ,
अब त्यहाँ एमाले जित्यो भने उसँग जम्मा 10 सिट छ अहिले, त्यो जित्यो भने 11 हुन्छ, माओवादीसँग 11 छ 22 हुन्छ, 4 हामीसँग छ 26 हुन्छ, एउटा स्वतन्त्रले तारा के अरे जोशीजी हुनुहुन्छ 27 हुन्छ, उसको पनि सरकार बन्छ होइन।
तपाईँहरूसँग 26 हुन्छ, एउटा कसरी सार्ने? जोशीजीले सार्ने
त्यसरी के अरे केलाएर अङ्कगणितका रूपमा हेर्ने हो भने त्यो छ।
अङ्कगणितका रूपमा
नभए अब दुईवटा निर्वाचन छ, दुईवटा निर्वाचनले त्यति तात्विक ठुलै होइन।
त इलामलाई बडो एउटा प्रतिष्ठाको लडाइँ बनाइएको छ।
इलाम भनेको एउटा
इलामलाई खास गरी सुभाष चन्द्र नेम्बाङ र उहाँको छोरालाई टिकट दिने सवालमा होस्, पहिचानवादीको सवालमा होस् या नयाँ पार्टीहरूको सवालमा एउटा त्यहाँ चाहिँ अस्तित्वको लडाइँ भन्ने कि एउटा प्रतिष्ठाको लडाइँ बनाइएको छ।
हो, एउटा राष्ट्रिय व्यक्ति हो, त्यहाँ पनि अब सुभाष नेम्वाङ एउटा राष्ट्रिय व्यक्तित्व हुनुहुन्थ्यो, सबैले रुझाएको, सबैसँग भिजेको, सबैले आलोचना नगरेको व्यक्ति र सबैले मन पराएको व्यक्ति नै हुनुहुन्थ्यो। उहाँले दुई दुई कार्यकाल आफ्नो एकदम कुशलतापूर्वक बहुत सभ्य तरिकाले बोल्नुपर्दा पनि सभ्य तरिकाले बोल्ने, कहीँ कटाक्ष नगर्ने त्यस्तो व्यक्तिको रूपमा हामीले चिनेका छौँ। लामो समयदेखि उहाँलाई हामी चिन्दछौँ। उहाँले स्याटरै दिनुपर्ने भयो भने त्यही ढङ्गको दिनुहुन्थ्यो, एकदम मसिनो ढङ्गले दिनुहुन्थ्यो, हँसाएरै दिनुहुन्थ्यो होइन। उहाँ बित्नुभन्दा एक दिन अगाडि मसँगै थिएँ, एउटै समितिमा थियौँ हामी, उपसमिति पनि गठन गरेका थियौँ, उपसमितिमा पनि थियौँ हामी होइन। त्योभन्दा पनि लामो एउटा पृष्ठभूमिबाट जसरी उहाँ आउनुभयो, एउटा हामी सँगसँगै एउटा पार्टीमा थियौँ र हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्थ्यो, एउटा सिनियर लिडर हुनुहुन्थ्यो होइन। उहाँ भएको कारणले त्यो क्षेत्रलाई एउटा काउन्ट गरिएको हो। र अर्को कुरा के भन्दाखेरि नेकपा एमालेसँग अहिले 78 सिट छन् होइन, त्यो सिट जित्यो भने 79 हुन्छन्, त्यो पनि हेरिएको होला। र केपी ओलीले इमान्दारपूर्वक गर्न खोज्यो र वामपन्थी एकताको निम्ति केपी ओली साँचेका हुन्, केपी ओलीको मन पग्रिएको हो र अबको वामपन्थी आन्दोलनलाई अगाडि बढाउनुपर्छ भन्ने सुदबुद्धि आएको हो भने भोलि त्यो सिट जित्यो भने त यता हामी पनि मिल्यो भने त 89 हुन्छ होइन।
त्यहाँ मोर्चा हुन सक्छ, लार्जेस्ट।
लार्जेस्ट पार्टी को हुने, कङ्ग्रेस हुने कि एमाले हुने भन्ने क्वेसन पनि त होला नि होइन। यी अङ्कगणितीय हिसाबले महत्त्व राख्छ। सुभाष नेम्वाङको क्षेत्र भएको हुनाले पनि महत्त्व राख्दछ। निर्वाचन आफैमा महत्त्व हो र यसले दुईवटा अधिवेशन त खान्छ नि, यो वर्गीय अधिवेशन आउँदैछ, त्यसमा जसले जित्यो त्यो यहाँ त त्यो हाम्रो लोकप्रियता नभएको भए त्यहाँ जित्थ्यौँ भनिहाल्छ होइन। अनि
त्यहाँ अन्त्यमा जस्तो यो मोर्चाबन्दीको सवालमा पनि समर्थन हुन सक्ने अन्तिम आवरमा सम्भावना देख्नुहुन्छ दुवै निर्वाचन क्षेत्रमा?
होइन, सम्भावना त किन नहुनु होइन, सबैले मिलेर गरेको त राम्रै हुन्थ्यो। अब इलाममा लियो, अर्को ठाउँमा अरू वामपन्थीलाई छोडिदिए पनि हुन्थ्यो। हो, यसैले अघि भन्नुभयो नि यहाँले, यो वामपन्थीको कतिको सम्भावना छ, अगाडि मिलेर जाने कतिको सम्भावना छ भन्नुहुन्थ्यो नि। अब कुरा एकातिर हुन्छ हो, यिनी प्र्याक्टिकल्ली त व्यवहार त यहीँ हुन् नि त, होइन, यिनै हुन् नि त व्यवहार।
हेर्न बाँकी छ।
इलाममा हामीले लियौँ ठिक छ, के अरे बझाङमा अरूलाई दिउँ भने पनि त हुन्थ्यो नि होइन। अब वामपन्थीले वामपन्थी भने त हामी फरक होइन भन्ने ढङ्गले सोचे भए त, अनि भन्दाखेरि स्वार्थ लिँदाखेरि म मेरो भन्ने, अनि स्वार्थको लागि कुर्चीको लागि हामी हाम्रो भन्ने, यसरी वामपन्थता हुन्छ, वामपन्थी आन्दोलन अगाडि बढ्छ।
Thank you so much sir, धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, आजको यो संवादमा हामीसँग पूर्व मन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका नेता तथा सांसद शेरबहादुर कुँवर आजको अतिथि हुनुहुन्थ्यो। उहाँसँग संवाद गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।